समय चक्रका साथमा।
Maruti Cement.
थियौँ,
छौँ र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। केही दिन अघिसम्म मङ्सिर 7 एक सामान्य दिन थियो, तर यो दिनको चर्चा अहिले बढेको छ, किनकि मङ्सिर 7मा दुई अराजक समूहको मुठभेड हुँदैछ। दुर्गा प्रसाई र महेश बस्नेतले नेतृत्व गरेका दुवै उदण्ड समूह सडकमा उत्रिने पक्का पक्की भएपछि अहिले देशभर चर्चा छ, मङ्सिर 7मा के होला। दुवै अराजक छन्, दुवै उदण्डकारी छन्, दुवै मर्न र मार्न तयार छन्। दुवैले मङ्सिर 7मा हात पारेका छन्, मैदानमा उत्रिन निम्तो दिएका छन्। कसका मान्छे धेरै भन्दै खुल्ला चुनौतीका साथ लाखौं उतार्ने उद्घोष गरेका छन्। झन् दुर्गा प्रसाई र महेश बस्नेतको अराजक लडाईँमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अपनत्व उठाएपछि यसप्रतिको चासो ह्वात्तै चुलिएको छ। एउटा पक्षले व्यवस्था ढाल्ने कोकोहोलो मच्चाइरहेको छ। पूर्व राजा श्रीपेच पहिरिन शिर उठाउने दाउमा छन्। अर्को पक्षीय सरकार ढाल्ने रडाको मच्चाइरहेको छ। ओली सिंहासनको सपना देखिरहेका छन्। एकअर्का विरुद्ध भिडेर यस्ता अराजक तत्त्व सिद्धिए त राम्रै होला, तर साँडेको जुदाई बादशाहको मिचाइ भयो भने अनाहकमा जनता मर्ने अवस्था हुनेछ। सुरुमा हेरौँ रिपोर्ट। दुर्गा प्रसाई र महेश बस्नेत दुवै उदण्ड पात्र हुन्, जसले हक्का हक्की मङ्सिर 7को मिति तोकेरै भिड्ने तयारी गरेका छन्। काठमाडौँलाई रणभूमि बनाउने योजना यिनीहरूको छ।
हेरौँ न हौ, भिडौँ एकपल्ट, लडौँ न यिनीहरूसँग, एकपल्ट टेस्ट गरौँ न। युवासँग कति रहेछन्, दुर्गा प्रसाईसँग कति रहेछन्।
दुर्गा प्रसाईले देशभरिबाट ल्याएको भन्दा डबल मान्छे त भक्तपुरले लानेछ त्यो दिन, भक्तपुरले लान्छ।
ब्यानरमा हेर्दा यी दुवैका कार्यक्रम फरक हुन्। दुर्गा प्रसाई गणतन्त्र विरुद्ध गएर व्यवस्था पल्टाउने आन्दोलनको शिलान्यास गर्दैछन्। महेश बस्नेत सरकारको कुशासन विरुद्ध सडकमा लाखौं उतार्ने उद्घोष गरिरहेका छन्। तर यी दुवै नारा ढोङ मात्रै हुन्। एउटाले व्यवस्था र अर्कोले सरकार ढाल्ने योजना बनाए पनि दुवैले माइती घरलाई रोजेर एकअर्का विरुद्ध मुठभेडको बाटो समाएका छन्। अर्थात् प्रसाई विरुद्ध महेश र महेश विरुद्ध प्रसाई जानुको मतलब नै एकअर्कालाई तह लगाउनु हो। फलत दुवैलाई तह लगाउने तयारी सरकारले नगरे काठमाडौँमा रक्तपात मच्चिने पक्का जस्तै छ।
7 गते के देखाइदिनुहोस् भने माओवादी र वाइसीले धेरै न्यु खोजा हुनाले युथ फोर्स बनाएर देखाइदियो हामीले के हो भनेर। त्यस पछाडि 15 वर्षसम्म वाइसिएल र माओवादीको नामको आतङ्क समाप्त भयो। अहिले फेरि अपराधी र अराजकतावादीहरूले टाउको उठाएका छन्। पर्सि 7 गते युवा सङ्घ नेपालले एक धक्का दिएपछि अर्को 15-20 वर्ष यो अराजकतावादीहरू।
साप सुटर लगाएर मलाई मार्यौ त मारिहाल्यौ, सकियो। घाइते मात्रै भयो भने, घाइते मात्रै भयो भने या जोग्य भने मात्रै नि यिनीहरूको मासु उसिनेर खान्छु फेरि। यिनीहरूको मासु, यिनीहरूले मलाई मदन भण्डारी नसम्झिँदा हुन्छ।
उदण्डताको पराकाष्ठा कस्तो हुन्छ अहिले महेश र प्रसाईलाई हेरे पुग्छ। दुवै कोट्याउँदा गनाउने अवस्थामा छन्। उनीहरूको बोली, लबस र शैलीको धङधङी हेर्दा सामान्य नागरिकलाई पच्नै नसक्ने तल्लो स्तरको छ। तथापि दुवैका आफ्नै समर्थकहरू छन्। तर आफ्नो पक्षमा माहौल बनाउन दुवैले जनतालाई न्याय गर्ने शब्द जाल बुनेका छन्। अर्थात् फेरि पनि जनतालाई धोका दिनुभन्दा परको उद्देश्य उनीहरूको छैन, किनकि उनीहरूका नारा नै यति लोकप्रिय छन् कि जसबाट जनता लट्ठिनुको विकल्प देख्दैनन्।
राज संस्थाको आवश्यकता छ यो देशलाई, नभए यो राज संस्था थियो भने नि यस्तो हुँदैन थियो नि। यही यस्तै गराउनको लागि राज परिवार सिद्ध्याएको रहेछ। र राजाले पनि अब नि जनताका आँसु पुस्न ढिलो गर्नुभयो भने राजालाई पनि छोडेर अर्को राजा लगेर राख्न बेर लाउँदैनन् मान्छेले।
दुर्गा प्रसाई जस्तो अपराधीले समाएर राजतन्त्र नि ल्याउला तेरा राजतन्त्र।
प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा व्यवस्था विरोधी गतिविधि चलाइरहेका छन्, जसबाट यो व्यवस्था मन नपराएका तत्त्वहरू आकर्षित छन्। मङ्सिर 7को कार्यक्रमलाई उनले नागरिक मुक्ति आन्दोलनको नाम दिएका छन्। मूलत ब्याङ्क, सहकारी र लघुवित्त पीडितहरूको ऋण व्यवस्था पल्टिएकै भोलिपल्ट मिनाह गर्ने उद्घोषले प्रसाईका पक्षमा माहौल तानिरहेको छ।
र तपाईँहरूलाई यो व्यवस्था परिवर्तन भएका रातमै तपाईँहरूको ऋण मिना हुन्छ। यो ऋण मिना गराउने काम मेरो, त्यसको लागि म तपाईँहरूलाई बोलाउन आएको।
बस्नेतले भ्रष्टाचार, महँगी, माफियागिरी र सामाजिक सद्भाव एवं धार्मिक सहिष्णुता भट्काउने विरुद्धको विशेष कार्यक्रम भनेका छन्। हेर्दा सरकार विरोधी देखिए पनि उनको यो कार्यक्रम प्रसाई विरुद्ध भएको बुझ्न कठिन छैन, किनकि प्रसाई र महेश विरुद्धको द्वन्द्व त्यति बेला उत्कर्षमा पुग्यो जति बेला काठमाडौँको जमलमै युवा संघले प्रसाईमाथि कालो मुसो दल्यो। त्यसको केही दिनपछि झापामा प्रसाई समर्थकले महेश बस्नेत पक्षधरका गाडीमा तोडफोड गरिदिए। दुवै पक्षले एकअर्का विरुद्ध हेट स्पिच दिइरहेका बेला प्रसाईले काठमाडौँलाई केन्द्रित गरी मङ्सिर 7मा कार्यक्रमको घोषणा गरे। त्यसलाई टक्कर दिन महेश समूहले सोही दिन सोही स्थानमा काउन्टर कार्यक्रम घोषणा गरिदियो। फलत अहिले मुठभेडको अवस्था बनेको छ। झन् शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले युवा संघको कार्यक्रमलाई अपनत्व उठाएर प्रसाईसँग जुत्न खुल्ला गरिदिएपछि माहौल झनै भट्किएको छ।
हामीले 7 गते एउटा सङ्केत गर्न खोज्यौँ। म सुन्दैछु, एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट। काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो।
अब यो विषय सरकारका लागि चुनौती बनेको छ। दुवै अराजक तत्त्वहरूको बीचमा पिसिएर शान्ति सुरक्षा खलबलिए त्यसको नैतिक जिम्मेवारी सरकारले पनि उठाउनु पर्ने हुन सक्छ। फलत गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकोटकै बार्दलीमा पुगेर ओलीसँग भेट गरे, कार्यक्रम फिर्ता लिन अनुरोध गरे। ओलीको ठाडो अस्वीकार खाएपछि फर्किएको स्रोत बताउँछ। यता प्रसाई समूहले कर्फ्यू लगाए पनि निषेध गरे पनि जुझ्ने निदो गरेको छ। यसले मुठभेडभन्दा परको अवस्था देखिँदैन। यसलाई सुरक्षाकर्मीले थेग्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न मात्रै बाँकी रहेको छ।
दुर्गा प्रसाईसँग डराउनु पर्ने गणतन्त्र त कमजोर भएन र, हाम्रो राजनीतिक नेताहरू नि कमजोर भएनन् र।
जिम्मेवारीका हिसाबले एमाले प्रतिपक्ष हो। सरकारलाई खबरदारी र गलत कामका विरुद्ध प्रतिवाद गर्नु उसको दायित्व हो। यही बीचमा कपटीपूर्ण तरिकाले नागरिकता विधेयक पास भयो। जघन्य अपराधीले आममाफी पाए। राष्ट्रपति र सरकारको मिलीभगतमा संविधानकै धज्जियाँ उडाइयो। यसका विरुद्ध दर्बिलो खबरदारी गर्नुपर्ने प्रतिपक्ष एक मामुली पात्रको कार्यक्रम बिथोल्ने अभियानमा छ। यसै पनि सरकारका विरुद्ध कसैले आन्दोलन गर्छ भने प्रतिपक्षले त्यसको समर्थन गर्ने चलन छ। अहिले प्रसाईले थालेको नागरिक मुक्ति आन्दोलन पनि मूलत सरकार विरोधी अंश हो। अर्थात् यो आन्दोलनको समर्थन मान्यता अनुसार एमाले गर्नु पर्थ्यो, तर एमाले सरकारलाई छोडेर प्रसाईको प्रतिवाद गर्न उत्रिएको छ। किनकि सरकार र प्रमुख प्रतिपक्ष एउटै ढुङ्गामा तैरिरहेका छन्। फलत प्रतिपक्षको भूमिका पनि यिनै उदण्ड प्रसाईले खेलिरहेका छन्। सबैलाई हायल कायल बनाउने ठेक्का पनि प्रसाईले उठाएका छन्। तर जनताले प्रसाईको चर्को स्वर सुने पनि मौन स्वार्थलाई बुझेका छैनन्। दुर्गा प्रसाईलाई राजसंस्थासँग केही मतलब छैन। उनी व्यक्तिगत स्वार्थका लागि राजसंस्था र धर्मको प्रयोग गर्न खोजिरहेका छन्। राजावादीहरू पनि प्रसाईले धक्का दिइरहेकै बेला बल लगाउँदा व्यवस्था पल्टिहाल्छ कि भन्ने स्वार्थमा छन्। तर भिडन्त मच्चियो भने उही गरिब जनता पिल्सिनेछन् जो ऋण मिनाको लोभमा कसैको समर्थन र विरोध गरिरहेका छन्। यद्यपि यसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका सत्तावादीले गणतन्त्र मास्ने चलखेलका रूपमा बुझेका छन्। प्रचण्डले आत्तिएर गणतन्त्र मास्ने खतरा बढेको अभिव्यक्ति नै दिए, जसले प्रसाई जस्ता मामुली तत्त्वसँग सत्ता पनि तर्सिएको अर्थ लाग्छ।
लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो के यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै।
मेडिकल माफियाको परिचय बनाएका दुर्गा प्रसाईलाई पछिल्लो समय केही सम्मान दिएर मेडिकल व्यवसायीसम्म भन्न थालिएको थियो। एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घरमा बोलाएर मार्सी चामलको भात खुवाएपछि उनी झनै चर्चामा आए। यसको उद्देश्य नेकपा बनाउनु थियो भन्ने उद्घोष प्रसाईले गरे पनि मेडिकल कलेजका लागि सम्बन्धन माग्न उनी यो सब गरिरहेका थिए। तर डाक्टर गोविन्द केसीको अनसनपछि ओली प्रचण्ड उनलाई सम्बन्धन दिनबाट पछि हटे। फलत मार्सी चामलको भात खाने दुष्ट र भात खुवाएर फल नपाएका रुष्ट बीचको सम्बन्ध झनै चिसियो। प्रचण्डको पाउ मल्न छोडेर ओलीको कित्तामा उभिएका प्रसाई एमालेको नेता बने। गत मङ्सिर 4 को चुनावमा टिकट पाउने पुरापुर विश्वासमा प्रसाई थिए। टिकट पाएको भए अहिले ओली बाउका दुई छोरा भएर प्रसाई र महेशले कुम जुदाएर हिँड्ने थिए। तर ओलीले प्रसाईलाई टिकट नदिएपछि भट्किएर मेची पुलमा पूर्व राजालाई उतारेका उनले अहिले व्यवस्था विरोधी गतिविधि चलाइरहेका छन् भने टिकट पाएर पनि हारेका महेश उनकै विरुद्ध खनिएका छन्। त्यसैले मङ्सिर 7 पनि एक स्वार्थ समूहको लडाइँ मात्रै हो। न यसले व्यवस्था पल्टिन्छ न चिहानबाट मसानहरू उठ्छन्। बरु गोरु ब्याउँछ र बिगौती खाउला भन्दै बसेकाहरूको बेल्ली बाट हुने पक्का पक्की छ। तर यता दुवैका तयारीले सरकारलाई मनको बाघले खाइसक्यो। जसरी दुर्गा प्रसाई विरुद्ध भिड्न कसिएका ओली महेशलाई मनको बाघले खाएको छ, नत्र एक मामुली पात्रलाई टार्गेट बनाएर देशको प्रमुख प्रतिपक्ष भेट्नुको अर्थ के? तथापि सरकारले दुवैका कार्यक्रम रोक्न मङ्सिर 7 गते माइतीघरदेखि बानेश्वरसम्म कार्यक्रम गर्न नदिने तयारी गरेको छ। कुनै उक्साहटबाट आएको भिड रहेछ भने त रोकिएला, तर साँच्चीकै व्यवस्था र अहिलेका नेताहरूप्रति रुष्ट भएर सो विवेकले निस्किएको भिड रहेछ भने कतिन्जेल रोक्न सकिएला। तथापि दुवै समूहको स्वार्थको लडाइँमा सचेत नागरिक नजानु नै जायज देखिन्छ। यसै पनि मौसम ठिक चलिरहेको छैन। प्रसाईको राजतन्त्र फर्काउने हाउगुजीले प्रधानमन्त्री प्रचण्ड तर्सिएको धेरै दिन बितेको छैन। कहिले बालेन रविको उदयलाई सामाजिक सञ्जालको कारण देखाएर प्रधानमन्त्री टिकटक बन्द गर्छन्, कहिले व्यवस्थामाथि प्रहार भए जनयुद्धमा मारिएका 17,000 चिहानबाट उठ्ने ठोकुवा गर्छन्, तर राजसंस्थालाई मसान घाटमा मिल्काइएको भूत प्रेत भन्छन्। अब भूत प्रेत पहिले जाग्ने कि चिहानबाट पहिले उठ्ने, यिनै व्यवस्था चालकको हातमा छ। किनकि गणतन्त्रलाई कुनै दुर्गा प्रसाईबाट होइन, गणतन्त्रकै ठेकेदारबाट खतरा छ। त्यसैले देशलाई अन्धकार सुरुङमा धकेल्न उद्यत अहिलेको राजनैतिक नेतृत्वले जति सक्यो छिटो सन्यास लिन्छ त्यति छिटो देशले प्रगति गर्नेछ, नत्र 21औं शताब्दीमा कुनै पनि तानाशाह जन्मिने वा जनताले मिल्काएको राजतन्त्रको प्रेत जाग्ने सम्भावना छैन। त्यसैले हामी भन्छौँ, ज्ञानेन्द्र शाहहरू फेरि यो देशको राजा बन्ने सम्भावना नहुन सक्छ, तर बालेन शाहहरू यो देशको नेतृत्वमा पुग्ने पक्का जस्तै छ। जोरपाटीमा रहेको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको विवाद सम्बन्धी विषय लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको जोरपाटीमा अपाङ्गता भएका व्यक्तिहरूको सहाराका लागि स्थापना भएको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र छ, जसलाई 2026 सालमा खगेन्द्र बहादुर बस्नेतले स्थापना गरेका थिए। तर अहिले यो केन्द्रलाई यसका पदाधिकारीले मागी खाने भाँडो बनाएका छन्, लुट मचाउने अखडा बनाएका छन्। विवादको फेहरिस्त हेर्दा सामान्य छैन। सोमबार मच्चिएको भाँड भैलो पनि यसकै उपज हो। यसको नेतृत्वमा रहेका सामदेन लामा सहितका पदाधिकारीहरू मिलेर भ्रष्टाचार गर्नेदेखि भर्तीसम्म मनोमानी गरेपछि अहिले आश्रय लिएर बसेका अपाङ्ग व्यक्तिहरू नै प्रतिवादमा उत्रिएका छन्। तर सामदेन समूहले गुण्डागर्दीको शैलीमा अपाङ्गता भएकै व्यक्तिमाथि हातपात गरेका छन्। हेरौँ रिपोर्ट। अति गर्नु, अत्याचार नगर्नु, तर अत्याचारले सीमा नागेपछि केसम्म हुन्छ भन्ने उदाहरण हो यो। सपाङ्ग पदाधिकारीको ज्याजतीले सीमा नागेपछि अपाङ्गहरूको खबरदारी एकाएक आक्रोशमा बदलिएको छ। सोमबार दिउँसो जोरपाटीको नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा हामी पुग्दा तोडफोड नै मच्चिएको थियो।
12 करोड के अरे चाहिँ उसको मञ्जुश्रीको पैसा तिर्न यहाँ चलखेल साला व्यक्ति।
अपाङ्गता भएका व्यक्तिहरू पनि मर्ता क्या नहीं करता भने जस्तो व्हिल चेयरमा बसेर सपाङ्ग नेतृत्व विरुद्ध खनिए। उनीहरूको आक्रोश यतिसम्म विस्फोट भएको थियो कि व्हिल चेयरबाटै जुरुक जुरुक उठ्ने ऊर्जा देखाएर भौतिक संरचना तहस नहस पार्दै थिए। यो केन्द्रको अध्यक्ष सामदेन लामा हुन्। उनले अपाङ्गता भएका व्यक्तिको नाम बेचेर मोटो रकम असुलेर मोटाइरहेका छन्। अपाङ्गता भएकै व्यक्तिको पैसामाथि मोज गर्ने र आफूले चाहेका व्यक्तिलाई भर्ती गर्ने अखडाका रूपमा यस केन्द्रलाई प्रयोग गरिरहेको आरोप उनीमाथि छ। उनको मनोमानीले संस्था नै धराशायी भएपछि यहाँ सहारा लिएर बसिरहेका अपाङ्ग व्यक्तिहरू नै अहिले प्रतिवादमा उत्रिएका हुन्।
यो ठाउँमा धन्दा हुन्छ। यो चाहिँ तपाईँको यहाँ बिल भरपाई सबै छ। अपाङ्ग सङ्घमा पेस हुने बिल भरपाई कि त्यो कोठामा छ कि यो कोठामा छ। सामदेन लामा त्यस्ता मान्छे हुन्। 240 नम्बरमा रहेका अञ्जन लामिछानेको नाम धकेलेर सामदेन लामाको नाम राखेका। यो गतिशालाहरूको चाहिँ तपाईँ एकत्रित भएर हामीलाई चाहिँ बाय गर्ने, हामीलाई पेलेर लाने पुलिस प्रशासन उहाँहरूले एकलौटी बनाइसक्नुभयो।
अब यो सब हुनुका पछाडिको कारण के त? अलिकति पृष्ठभूमितर्फ जाउँ। 2026 सालमा आफै अशक्त भएका व्यक्ति खगेन्द्र बहादुर बस्नेतले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, तालिम, उपचार र पुनःस्थापनाका लागि भन्दै यो संस्थाको स्थापना गरेका थिए। अहिले देशभर यसका 6वटा शाखाहरू छन्। झापा, जनकपुर, काठमाडौँ, दाङ, नेपालगञ्ज र धनगढीमा रहेका शाखाहरूले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिइरहेका छन्। तर काठमाडौँको खगेन्द्र नवजीवन अपाङ्गता केन्द्रमा भाँड भैलो मच्चिएको वर्ष दिन बित्यो। 2079 मङ्सिर 19 गते अध्यक्षमा निर्वाचित भएका सामदिन लामाले अराजकताको श्रृङ्खला मच्चाउन थाले। संस्थाको आन्तरिक स्रोतबाट उठेको करोडभन्दा बढी रकम पारिवारिक घुमघाम गर्ने, प्लेन चढ्ने, दारू पानी र केन्द्रीय कार्यालयभित्रै नाचगान गरी सिद्ध्याएको अपाङ्गता भएका व्यक्तिको आरोप छ। वार्षिक रूपमै 50 लाखभन्दा बढी रकम उनले यसै गरी उडाएको आरोप उनीहरूले लगाएका छन्।
उषा कार्की सल्लाहकार, नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन गृहको चाहिँ उहाँ चाहिँ सल्लाहकार, सामदेल लामा चाहिँ अध्यक्ष, उहाँहरू दुईजनाको मनमानी र अनि परिचालित अरू पनि व्यक्तिहरू चुडामणि, यज्ञ उप्रेती अनि कोइराला अनि उहाँहरू धेरै लगायतले अपाङ्गता भएका व्यक्तिहरूमाथि हामी पैसा तिर्दै गरेको व्यक्तिहरूलाई पनि निकाल्ने रे, मान्छेहरू पनि किनबेच गर्ने रे।
अपाङ्गता भएका व्यक्तिहरूका अनुसार सामदेन लामा भन्दा खतरनाक पात्र यहाँकी क्यान्टिनवाली छिन्। उनको नाम हो उषा ओली कार्की। उनले यहाँ मेसको सम्झौता गरी क्यान्टिन चलाउन थालेको 17 वर्ष भयो। नेतृत्वमा जो निर्वाचित भएर आउँछन् उनीहरूलाई कुनै न कुनै तरिकाले प्रभावमा पारी आफ्नो व्यापारिक साम्राज्य खडा गरेकी उनले यहाँ सहारा लिएका व्यक्तिबाटै असुली धन्दा चलाइरहेकी छिन्। पदाधिकारीहरूले पनि यसलाई चिल गर्ने ठाउँ बनाएका छन्, जबकि यहाँ अपाङ्गता भएका व्यक्तिहरूको खानपानका लागि छुट्टै मेसको व्यवस्था छ। यो क्यान्टिनको आवश्यकता नै छैन। तर अपाङ्गता भएका व्यक्तिहरूलाई बस्न बनाएको भवन, 4वटा बेडरुम, वरपरको खुल्ला जग्गा र त्यो जग्गामा टहरा निर्माण गरी उनले भोग चलन गर्दै आएकी छिन्, जस बापत जम्मा मासिक 3500 भाडा बुझाउने गरेको पीडितहरूको दाबी छ। अहिले पनि अध्यक्ष सामदेनलाई हातमा लिएर उषाले मनोमानी गरेपछि पीडितहरू आक्रोशित बनेर तालाबन्दी गरेका थिए। तर आइतबार राति एकाएक ताला खोलेर फेरिएपछि पीडितहरू झन आक्रोशित बने। सोमबार उनीहरूले ताला फोडेर क्यान्टिन सञ्चालिका उषाको आलिसान साम्राज्यको पर्दाफास गरेका छन्। तर उषा भागेर गायब भइन्।
हामीलाई फसाउनलाई यहाँ भित्र ढुकेकी छ यो।
सामदेनलाई प्रयोग गरी अपाङ्ग केन्द्रमा उषाले गेस्ट हाउस चलाएको सम्म पीडितहरूको आरोप छ। तर रोचक पक्ष त के छ भने सामदेनले यिनै उषालाई फेरि अपाङ्गता केन्द्रको सल्लाहकारमा नियुक्त गरेका छन्। यो नियुक्ति गरिएको पत्र हेर्नुहोस्। न अपाङ्ग, न संस्थामा कुनै लगानी, न कुनै अनुभव। उषाले प्रभावमा पारेकै कारण सामदेनले आफ्नो सल्लाहकार बनाएको पीडितहरू बताउँछन्।
बेलामा उषा मेस चलाइँदैन भने अध्यक्षज्यूले च्यापेर बस्नुपर्ने जरुरत छैन, एक। दोस्रो चाहिँ उहाँ चाहिँ अब क्यान्टिन चलाइराख्नु भएको छ 15, 16 कति 17 वर्षदेखि, ठिक छ, राम्रो चलाए ठिक छ, अहिले छैन भने जाने हो नि त। यहीँ गाडेर यहाँ सबै टहरा बनाएर संस्थामा त व्यक्तिको त हालीमुहाली त हुनुहुन्न नि, त्यो त नियम प्रक्रियाले होला। त्यसमाथि पनि उहाँलाई चाहिँ के सल्लाहकार चाहिँ नियुक्त गरेछ। अनि सल्लाहकार क्यान्टिन चलाउनेलाई के को अनुभव, के को योग्यता छ र तपाईँहरू सल्लाहकार?
कतिसम्म भने सामदेन सहितका पदाधिकारीहरू मिलेर यसलाई कमाई खाने भाँडो बनाएका छन्। अब एउटा अजीब उदाहरण हेर्नुहोस्। यी तीनजना व्यक्तिहरू यहाँ सहारा लिएर बस्छन्। उनीहरूको नाम अन्जु भण्डारी, राजु भण्डारी र स्वीकृति भण्डारी हो। हेर्दा अवस्था निकै दयनीय छ। यसमध्ये स्वीकृतिलाई दाम्लोले बाँधेर राखिएको छ। एकै परिवारका तीनजना उनीहरू यहाँ सहारा खोज्दै आएका हुन्। तर सामदेन र उषा सहितको समूहले उनीहरूबाट प्रति व्यक्ति 15 लाखका दरले 45 लाख असुली गरे। 45 लाखको अक्षय कोष स्थापना गर्ने र त्यसबाट आएको ब्याजले उनीहरूको पालन पोषण गर्ने सहमति गरियो र यो सबै व्यवस्था मिलाउनका लागि उनीहरूले कमिसन स्वरूप थप 10 लाख लिए। पीडितहरूले दिएको जानकारी अनुसार तीनजना मध्ये राजु हराए। खोज्दै जाँदा लुबुमा भेटिएपछि परिवारले 10 लाख घुस दिएको पर्दाफास गरिदियो। तर लाज मेटाउन होला उषाले दुईवटा चेक काटेर 9,50,000 फिर्ता गरिदिइन्। उषाले दिएको यो चेक हेर्नुहोस्। कमिसन बापतको रकम फिर्ता गरे पनि 45 लाख रुपैयाँ अक्षय कोषमा समेत नभएको पीडितहरू बताउँछन्।
तीनजना व्यक्तिहरू हुनुहुन्छ एकै परिवारका, पैसा राख्नुपर्ने पैसा पनि छैन र 10 लाख रुपियाँ
एकै परिवारका 15 त्यहाँ 45 लाख रुपियाँ त्यहाँ अक्षय कोषमा त्यो राख्नु। त्यो पैसा उहाँहरूले बुझाउनु भयो, जो स्वीकृति भन्नुभयो नि तपाईँहरूले, उहाँ तिनैजनाले 15-15 लाख रुपियाँ बुझाइसक्नु भएको छ।
एकदम बुझाउनु भयो, उहाँहरू बुझाउनु भएको छ, बुझाउनु भएको छ।
त्यो पैसा अहिले अक्षय कोषमा छैन।
छैन छैन।
मूलत यो अपाङ्गता केन्द्रमा सरकारको पनि लगानी छ। यसका लागि वार्षिक 1 करोड बराबर रुपैयाँ सरकारले दिन्छ। त्यसबाहेक अपाङ्गता सम्बन्धीका कार्यक्रम सञ्चालन गर्न बनाएका सटरहरू पनि भाडामा छन्, जसबाट करोडौं रकम उठ्छ। यो अपाङ्गता केन्द्रको +2 सम्म अध्ययन हुने आफ्नै विद्यालय छ।
यहाँको नवजीवन गृहमा 93 जना अपाङ्गता भएका व्यक्तिले आश्रय लिइरहेका छन्। त्यसमध्ये सरकारको सिफारिसमा 53 जना बस्छन्। अरूबाट मासिक 6000 का दरले शुल्क उठाउने गरिएको छ। तर त्यो रकम पनि संस्थाको खातामा नभई तिनै उषाको खातामा हाल्न दबाब दिएको पीडितहरू बताउँछन्।
सबै चाहिँ नि क्यान्टिन सञ्चालिका उषा कार्कीले हामीलाई निर्देशन गर्ने, हाम्रो त्यहाँभित्रको व्यवस्थापन कसरी गर्ने, होइन त्यहाँ पैसा कसरी चलाउने भन्ने किसिमको उहाँको साँठगाँठ देखियो। हामीले त्यहाँ महिना मासिक 6-6 हजार रुपियाँ तिरेर बस्छौँ। त्यो पैसा समेत क्यान्टिन सञ्चालिका उषा कार्कीले त्यो पैसा चाहिँ मलाई दिनुपर्छ भनेर अध्यक्षको निर्देशनमा मलाई दिनुपर्छ भनेर कर्मचारीलाई त्यसरी निर्देशन गरेको समेत।
अहिले सबै कुराको भण्डाफोर हुन थालेपछि बेथिति विरुद्ध आवाज उठाउने विद्यार्थीहरूलाई समेत निकाल्ने निर्णय भएको पीडितहरूको गुनासो छ। कतिसम्म भने पदाधिकारीको बेथिति विरुद्ध आवाज उठाउँदै आएकी गायत्री दाहाललाई मङ्सिर 1 गते स्टोर किपरमा सामदेनले नियुक्ति गरेका दानबहादुर थिङले कुटपिट नै गरेका छन्, जसका विरुद्ध गायत्रीले प्रहरी वृत्त बौद्धमा उजुरी हालेकी छिन्।
मलाई दानथिङ भन्नेले पिट्यो। अनि मैले आज पनि त्यो आएर यहीँ अफिसमा बसेछ। अनि मैले राजु पाण्डे डिएसपी साहबलाई के भने, राजु पाण्डे सर त्यो चाहिँ फेरि आएर अपाङ्गसँगै बसेको छ, त्यसलाई तुरुन्त समातिदिनु होला भनेको। ए हस् म्याडम हस् रे के कस्तो नेग्लिजेन्स गरेर हामी अपाङ्ग के मान्छे होइनौँ र? हामी पनि अपाङ्ग मान्छे हौ नि। मलाई त्यसपछि एकदमै एकदम गाह्रो भयो। अनि त्यसपछि सबै आए भाइ बहिनीहरू
तपाईँलाई कार्यालयमा
मलाई यहीँ कार्यालयमै पिटेको हो।
यहाँ भइरहेको भ्रष्टाचार र बेथितिका विषयमा पीडितहरूले प्रहरी, जिल्ला प्रशासन हुँदै सीआईबीसम्म गुहारेका छन्, तर कतैबाट पनि उचित सुनाइ भएको छैन। सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत सरोकार राख्ने विषय भए पनि यहाँका विषयलाई सबैले नजरअन्दाज गर्दै आएका छन्। यो अशक्त व्यक्तिमाथिको थिचोमिचो भन्दा अरू होइन। अपाङ्गहरू बस्ने यस्तो पवित्र स्थलमा दानव रूपी मानिसहरूले नेतृत्व गर्दा अहिले भयावहको अवस्था बनेको छ। वर्षौंदेखि बस्दै आएकाहरू पनि बिग्रिँदै गएको अवस्थाले पीडामा छन्।
म चाहिँ अहिले जब गरेको अहिले 28 वर्ष भयो।
28 वर्ष भयो।
पहिलाका व्यक्तिहरूमा मानवीयता थियो र लिनुभन्दा दिनु बढी गर्थ्यो, होइन? अहिलेकाले दिनुभन्दा लिनु बढी भयो।
अहिले उनीहरूको मुख्य माग नै प्रक्रिया मिचेर नेतृत्वमा पुगेका सामदेन लामा जस्ता सपाङ्ग व्यक्तिलाई निकालेर जसको सवाल उसकै नेतृत्व हुनुपर्छ भन्ने पनि हो। एउटा क्यान्टिनवालीको प्रभावमा सिङ्गो नेतृत्व पर्नु हुँदैन भन्ने हो। तर त्यही आवाजलाई दबाउन खोजिएपछि विद्रोह स्वरूप उनीहरू आक्रोशमा उत्रिएका छन्। तर यही विषयमा जवाब खोज्न हामीले पटक पटक अध्यक्ष सामदेन लामालाई सम्पर्क गर्यौं, भेट्न खोज्यौं, तर उनले हाम्रो फोन नै उठाएनन्। कसैको सहारा बनेको यस्तो पवित्र परोपकारी संस्था अहिले एउटा महिलाको इसारामा नाचिरहेको भान हुन्छ। अब यसको अस्तित्व नै रहने कि नरहने भन्ने सवाल खडा भएको छ। काठमाडौँको मुटुमा 58 रोपनी जग्गामा फैलिएको यति सम्पन्न संस्थालाई सरकारले वार्षिक रूपमा करोड बजेट दिएर अपनत्व उठाएको छ। तर सरकारको काम बजेट दिने मात्रै होइन, यही बजेटलाई दुहुनो गाई बनाएर दोइरहेका सामदेनहरूलाई नियमन गर्ने जिम्मेवारी पनि सरकारकै हो। तर यहाँ सरकार नै विमुख, जिम्मेवारी विमुख भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय कहाँ छ? शारीरिक अशक्तता भएका व्यक्तिमाथि यो खाले ज्यादती भइसक्दा समेत चुप लागेर बस्नु भनेको सरकारकै निकम्मापन हो। नेपाल प्रहरीभित्र मौलाउँदो केही भ्रष्ट आचरण र खराब मनोवृत्तिका विषयसहितको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। यो समाजको सुरक्षाको पहरेदार हो प्रहरी, तर यही प्रहरीभित्र महिला कर्मचारीहरू असुरक्षित भएका खबरहरू आजभोलि नौलो लाग्न छोडेका छन्। तर जति खबर बाहिर आएका छन् ती एकाध अंश मात्रै हुन्। यस्ता धेरै खबर त बाहिर नआई भित्रभित्रै दबिन्छन्। यद्यपि बाहिर आएका खबरले भने केहीलाई जागिरबाट हात धुन बाध्य पारेको छ। केही खलपत्रका कारण प्रहरी सङ्गठनप्रति नै जनताको भरोसा टुट्दैछ। दण्डित गर्नुपर्ने पात्रलाई राज्यले पुरस्कृत गरेर बढुवा गर्दछ। जसको शक्ति उसको भक्ति भने जस्तो नेताको दैलोमा पुगेर भक्तिगान गाउनेहरूले उन्मुक्ति पाएर काँधमा फुली थपिरहेका छन्। प्रहरीको उपल्लो ओहदा डिएसपीदेखि एसएसपीसम्म कोहीले आफ्नै सहकर्मी महिलामाथि गिद्धे नजर लगाउँदा कारबाहीको डरले जागिर छोडेका छन्। कोही प्रहरी सङ्गठनमै रहेर आफ्नै महिला आफ्नै सहकर्मीमाथि आँखा गाडेर बदनाम भएका छन्, जसका कारण अहिले एउटा बिराउने शाखा पिराउने भने जस्तो उच्चो छवि भएको सङ्गठनको साखमाथि नै औँला उठेको छ। हेरौँ रिपोर्ट।
सत्य, सेवा, सुरक्षणमको मूल मन्त्र बोकेको प्रहरी संगठन अहिले आदर्शमा मात्रै सीमित हुँदैछ। समाजको सुरक्षाको पहरेदार प्रहरी संगठनभित्रै महिला कर्मचारी असुरक्षित भएका घटना बेला बेलामा सार्वजनिक हुने गरेका छन्। प्रहरी अधिकृतहरूले तल्लो दर्जाका महिला कर्मचारीमाथि गिद्धे नजर लगाएर अस्मिता लुट्नसम्म पछि नपरेपछि केही खलपात्रका कारण उच्च छवि भएको सिङ्गो प्रहरी संगठन बदनाम हुँदैछ। केही प्रहरी अधिकृतहरू वर्दीको आडमा यतिसम्म नीच हरकतमा उत्रिएका छन् कि जसले आफ्नो कार्यालयका कर्मचारीमाथि बलात्कारसम्मको जघन्य अपराध गरेका छन्। विशेषतः यस्ता खालका घटना भित्रभित्रै दबाउने गरिन्छ, तर पीडितले न्यायका लागि खबरदारी नछोडेपछि केही कारवाहीको भागीदार भएका छन्। पहुँच र शक्तिको भरमा जागिर खाएका यस्ता अधिकृतलाई नै पुरस्कृत गर्ने राज्यको गलत प्रवृत्तिले प्रहरी संगठनभित्रै यस्ता गतिविधि मौलाउँदै गएको छ।
नैतिक आचरणमा भ्रष्ट र पदीय जिम्मेवारीमा कमजोर व्यक्तिले पटक पटक फिल्ड कमान्ड चाहिँ नि पाएको नतिजा हो यो। कहिले पनि नेपाल प्रहरी, तपाईँले जहिले पनि हेर्नुहोस्, यस्ता यौन दुर्व्यवहारको काण्डमा संलग्न भएका प्रहरी अधिकृतहरूको तपाईँको व्यावसायिक करियर अनुसन्धान गर्नुभयो भने यिनीहरू पटक पटक यस्ता अनैतिक क्रियाकलापमा संलग्न भएको पाउनुहुन्छ। त्यस्तै व्यक्तिलाई नै सङ्गठनले विभिन्न तपाईँको महत्त्वपूर्ण जिम्मेवारीमा खटाएको हुन्छ। यस्ता व्यक्तिमाथि एउटा कुरो खटाइसकेपछि उपल्लो कार्यालयको निगरानी, निर्देशन, सुपरिवेक्षण नै छैन, कमजोर देखियो।
उपल्लो ओहदामा भएका अधिकृतहरूले विवादमा परेपछि उन्मुक्तिका लागि राजीनामालाई अस्त्र बनाउने गरेका छन्। तल्लो दर्जाका जवानहरूले खाना लाउन र बालबच्चा पाल्नै धौधौ भयो भनेर घरायसी समस्या देखाएर धमाधम जागिर छोड्दा अधिकृत स्तरका कर्मचारी भने कानुनको नसिहत खेप्नुपर्ने डरले पनि राजीनामा दिँदै कुलेलाम ठोकिरहेका छन्। गत असोज 15 गते महिला सहकर्मीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पालले राजीनामा दिए। नेपाल प्रहरी प्रदेश कार्यालय कञ्चनपुरमा प्रमुखका रूपमा कार्यरत रहँदा उनले महिला हवलदारलाई यौन दुर्व्यवहार गरेको उजुरी प्रहरी प्रधान कार्यालयमा परेको थियो। जेठ 19 गते महिला हवलदारले घर बिदा स्वीकृत गराउँदा उनले आफ्नो कार्यालयमा बोलाएर तिमी मलाई मन पर्यो, आज गुड फ्राइडे मनाऊ भनेको कुरा बाहिर आएको थियो। घटना बाहिर आए लगत्तै उनलाई गृह मन्त्रालयले निलम्बन गरेको थियो। पछि उनले कारवाहीबाट जोगिन राजीनामा दिएर जागिरबाट हात धोएका थिए। विधि विज्ञान प्रयोगशालाका तत्कालीन प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी राकेश सिंहमाथि पनि यौन हिंसाको आरोप लागेको थियो। प्रयोगशालामा महिला कर्मचारीलाई ढोकेको रूपमा राख्न नपाउने व्यवस्था हुँदाहुँदै पनि महिला प्रहरीलाई ढोके राखेर शारीरिक सम्बन्ध राख्नलाई करकाप गर्दै आएको र नमानेमा सरुवा गर्ने धम्की दिने गरेको आरोप उनीमाथि थियो। प्रहरीले उनलाई कारवाही गर्न आलटाल गरेपछि पीडितले राजनीतिक नेतृत्व गुहारेका थिए। त्यस्तै एक महिलामाथि यौन हिंसा गरेको उजुरी परेपछि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सौरभ शमशेर राणा पनि निलम्बनमा परे। उनी सङ्घीय प्रहरी कार्यालय धरानमा कार्यरत रहेका बेला आफूलाई इटहरीको एक होटलमा लगेर बलात्कार गरेको दावी पीडित भनिएकी महिलाले गरेकी थिइन्। 2075 माघ 30 गते प्रहरी रिपोर्ट बनाउन गएकी महिलालाई बलात्कार गरेको अभियोग लागेपछि तत्कालीन डिएसपी राजकुमार खिउजुले राजीनामा दिए। उनलाई पूर्वपक्षका लागि जिल्ला अदालत ललितपुरले कारागार पठाएको थियो। पछि अदालतले निर्दोष ठहर गरेपछि उनी एक वर्ष कारागार बसेर छुटेका थिए। प्रहरीको उपल्लो ओहदामा पुगेर गति छाड्ने यी केही प्रतिनिधि पात्र मात्र हुन्, जुन कुरा बाहिर सार्वजनिक भयो। तर चेन अफ कमान्डमा चल्ने प्रहरीभित्रका यस्ता ज्यादती कति भित्रभित्र दबिएर गुम्सिएका छन्, जो जागिर गुमाउने डरले पनि सार्वजनिक गर्न चाहँदैनन्। राज्यले कानुनी नसिहतको साटो यस्तै खलपात्रहरूलाई मलजल गरेर तल्लो तहका सिपाहीको भावनामाथि प्रहार गरिरहेको छ।
चेलीबेटीहरूको अस्मिताको रक्षा गर्नुपर्ने जिम्मेवारी लिएको संस्थाको महत्त्वपूर्ण व्यक्तिहरू, उच्च ओहदामा भएका व्यक्तिहरूले नै त्यस्तो किसिमको अनैतिक चाहिँ नि क्रियाकलाप गर्दै हिँडेपछि सिङ्गो सङ्गठनमाथि चाहिँ नि आक्षेप लाग्नु त स्वाभाविकै हो नि। यस्तो भयो भने सिङ्गो 80,000को हाराहारीमा चाहिँ नि पुगिसकेको सङ्गठनलाई नागरिकले हेर्ने दृष्टिकोण चाहिँ नि राम्रो चाहिँ नि हुँदैन। हेर्नुहोस्।
खराब मनोवृत्तिका हाकिमहरूले जागिरबाट राजीनामा दिएर उम्किने बाटो खोज्दा जागिरबाट भविष्य नदेखेर फुर्सद लिने प्रहरीको संख्या पनि ठूलो छ। आर्थिक वर्ष 2074-75 देखि 79-80 सम्म आइपुग्दा 9547 जना प्रहरीले जागिर छोडेका छन्। यो संख्या जवानदेखि अधिकृतसम्मको हो।
केही युवती मोहको उन्मादले जागिर छोड्न बाध्य हुँदा त्यही प्रहरीको तल्लो दर्जाका सिपाही खान लाउन र बालबच्चा पाल्नकै लागि जागिर छोडेर परदेशिन थालेका छन्। प्रहरीमा धमाधम जागिर छोड्न राजीनामा दिनेको सूची हेर्दा कहाली लाग्दो अवस्था छ। झन्डै 5 वर्षको अन्तरालमा 10,000 हाराहारीले जागिर छोडेका छन्। यो नेपाल प्रहरीको मात्रै तथ्याङ्क हो। यो तथ्याङ्कभित्र सिपाहीदेखि उपल्लो ओहदाका डिआइजीसम्म छन्। भलै सबैको कारण एउटै नभए पनि केही न केही कारण प्रहरीप्रति जनताको आकर्षण घट्दो पनि एक हो। 2074 यताको तथ्याङ्क पल्टाएर हेर्ने हो भने 4 जना डिआइजी, 3 जना एसएसपी, 5 जना एसपी, 17 जना डिएसपी, 61 जना इन्सपेक्टर, 455 जना सही र 1331 जना असहीले जागिर छोडेका छन्। प्रहरीमा सेवा सुविधा, वृद्धि विकास, सरुवा बढुवामा हुने चलखेल र नेतृत्वमा भएकाहरूको पकेटको निर्णयका कारण प्रहरीमा वर्षेनी सयौंले जागिरबाट फुर्सद लिइरहेका छन्। अहिले प्रत्येक दिन विमानस्थलमा प्रदेशिने युवाको भिडमा कोही न कोही प्रहरीबाट जागिर छोडेर जानेहरू पनि भेटिन्छन्। यो दुर्भाग्यको विषय हो। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।